Welcome and welcome back my another vlog. Each and everyone, thank you so much always supporting my YouTube channel Sikkimwali Vlog. अनि मेरो पेजमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। डेली ब्लगमा, छोटो छोटो ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले मेरो घरमा यसरी फुलहरूलाई चाहिँ सजाएको छु अनि कसरी सजाए भन्ने विषयमा चाहिँ हेर्दै हेर्दै जानुहोला भन्दै let's start. अनि मन परेछ भने सेयर गरिदिनु होला, अनि अझै मन परेछ भने फलो गर्नुहोला, अनि मेरो युट्युब च्यानल सिक्किमवाली ब्लगलाई सेयर गरेर सपोर्ट गरेर अनि हजुरहरूले माथि माथि लगिदिनु होला भन्दै let's start now. अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको क्यामेराम्यान मेरो छोरी, स्कुल सेकेन्ड स्याटरडे भएको कारणले छुट्टी। ल सुरु गरौँ है। म यो फुलहरू यहाँ टक्कै सजाउँछु अनि राख्छु, कस्तो हुन्छ देखाउँछु ल। सबै यहाँ म्यानेज गर्नुपर्छ। अनि आज कस्तो हुन्छ हेरौँ न त। फुलहरू त कति दामी दामी फुलेको रहेछ नि त, तर अब नसजाएको गरम भएछ। यो कस्तो राम्रो कलर थिएछ तर मैले सार्नै भ्याइनँ नि। यो त नर्मल कलरहरू हो। फेरि ल्यायो फुल पनि घरि भित्र घरि बाहिर हो, घरि छेउ घरि कता कता। आमामा फुललाई चाहिँ यतिको चाहिँ गर्नै पर्ने रहेछ जिन्दगीमा। अब म्यानेजमेन्ट यहाँनिर अर्को माथिबाट राख्नु छ कि च्याटिस। ल फुलेको चाहिँ हेर्नुहोस्, खाँदी खाँदी राख्नु पऱ्यो नि त होइन, बेसी फुल भएपछि यो बोटै राम्रो निस्केन, नत्र यसो बिक्री हुन्थ्यो। अस्ति हुलाउँदै गरेको हो। कतापट्टि बाबा फुलै फुल। ला हिँड्ने मान्छे पनि बाटो हुँदैन क्या हौ। कतिवटा सारिसक्यो नानी?
कुन?
कतापट्टि यता भित्रपट्टि गरौँ है यसो।
अँ।
म त यो त किचाउनै रहेछ। भयो,
इन्डिया।
यसो राख्नु पर्दो रहेछ है।
अँ।
एउटा ढुङ्गा दिनु त। अस्ति हुलेको फेरि ल्यायो पानीले कुटेर पानी गयो जस्तो लाग्यो नि त नि।
होला।
उता त कता राख्नु,
पुरा ढल्यो।
अहिले त्यहाँ माथि अर्को राख्दा हुन्छ नि। कत्रो चाहिँ डन्ठा लगाएको क्या। अर्कोलाई त खिचिदिएछ त है।
होला।
यहाँ एउटा ल्याउनु यो चाहिँ फर्स्ट टाइम नै लिएको है। यहाँ बाहिर चाहिँ नयाँ फ्लावर हेर्नु नि कस्तो फुलेछ यो, यस्तो दामी छ कि यो फुल, तर एउटै कलर भयो है।
दामी पो रहेछ यो।
यहाँ राख्नुपर्ने रहेछ नि, कलर देख्दैन यो यस नयाँ। वाह यहाँ हेर्नु नि। I'm so happy, I'm proud of my. यहाँ यो चाहिँ नि पट कत्रो सानो छ हौ होइन। अब माथि फुल चाहिँ हेर्नु नि कस्तो फुल्दैछ। फुल्नु चाहिँ यति बेसी फुलेको छ कि यो चाहिँ पट चाहिँ साह्रै सानो भएको रहेछ। फेरि सानोमै म उयो थाल निकाल्नु त नानी
यहाँ मुनिको
भएको छैन। रो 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 यहाँ देख्न सक्नुहुन्छ यो फुलहरूको चाहिँ।
बेसी फुलेर खानु पनि सकेको छैन हो। यो अलिक भाँचा दिनु होला है। ला मैला भयो फेरि, अलिक सानो भइदिनु पऱ्यो, फुलेको यता लगाइदिनु
एक्स्ट्रा गरिदिनु भयो।
त्यो फुलहरू बेसी फुलेर रोनी जस्तै छ हौ, क्वाच्च घोचिदियो। यो पो सिधा बनाउनुपर्छ होला नि बहिनी। यहाँ बाहिर फर्स्ट टाइम साकाले किरा, यसले खान्छ खाँदैन, दुईवटा रहेछ साकाले किरा, यसमा पनि थियो। ओ my God, आयो क्या घरमा त फुलले ल्यायो, यस्तो दामी भयो कि आमामामामा, कस्तो दामी देखेन। त्यहाँबाट है चाहिँ म्यानेज गर्दैछु। अब सकेपछि फाइनल लुक चाहिँ हेर्नु होला है साथीहरू। वाह, नयाँ न यहाँ भएको प्रायः जसो नयाँ छ, यिनीहरू भनेको चाहिँ पुरानो, यिनीहरू पुरानो पुरानो, नयाँ चाहिँ 5-6वटा कलर छ। ओ my God यार, अब हुन्छ अर्को ल्याउँछु ल। अब म तपाईँहरूलाई मेरो गोदावरी यो वेल्लोमा सबैभन्दा डरलाग्दो फुलेको फुल यो हो। अनि मैले टाकटुक बाँधेको छु। अनि छ होला यसमा चाहिँ तपाईँको 500 एबभ फुलेको छ फुल। अनि यो मैले मान्छेले कति बेसीले मन पराए पनि किन्नको लागि आउनु पनि भयो, तर बेसी टाढोकोले ठुलो भएर चाहिँ लानु सक्नु भएन। अब यहाँ देख्न सक्नुहुनेछ फुल चाहिँ कत्रो छ भनेर। म तपाईँहरूलाई गमला चाहिँ देखाउँछु ल कत्रो छ गमला चाहिँ।
गमला सानो तल।
आमा यहाँ वाह कत्रो फुलेको छ सास, वाह देख्नुभयो होला नि कत्रो फुलेको छ। यत्रो पटमा यहाँ हेर्नु त नानी, पट चाहिँ यत्रो फुल हेर्नु, यसले त पक्कै प्राइस पाउँथ्यो होला है नानी। अब यसलाई कहाँ लाउनुपर्छ भने यहाँ पट छ नजिकबाट देखाउनु त। यत्रो पटमा चाहिँ तपाईँको माथि फुल। ओ my God, अब यहाँ राख्नुपर्छ यसलाई। अब देखिन्छ, हेर्नुहोस् कस्तो देखियो, आम्मामा कत्रो चाहिँ फुलेको छ, फुलेको फुल
यो पालि गोदावरी कत्रो बेसी भयो
हेर्नु त। बाफ्रे बाफ, बाफ्रे बाफ, फुलाई चाहिँ हेर्नुहोस् न, फुलाई चाहिँ अरू कुरा त के होइन कि यो फुलको फुलाई पट कत्रो छ देख्नु भइहाल्यो होला। आयो यो पनि पहिला त मैले किनेर ल्याएको, लास्टमा चाहिँ यस्तो हाउडे फुल्यो। वाह, फुल भनेको चाहिँ यो हुनु पऱ्यो नि त। अब लास्टमा चाहिँ यति मात्रै राख्नु पऱ्यो, किन भन्नु त नानी, मुनि चाहिँ घाँस काट्ने मान्छेहरू घाँस काट्छ नि त घरमा, घाँस काट्यो भने चाहिँ जङ्गलले उयो हुन्छ नि त पुरा, यस्तो राख्नुपर्ने छ यो।
किन?
यहाँ एउटा अझै पट्लिएको छु ल।
अनि यहाँ माथि दुईटा। तपाईँले कति गोदावरी रोप्नु भएको छ?
गोदावरी त योचोटि त मैले 500 पटभन्दा बेसी रोपेको छु। अब 550 रुपियाँ गोटादेखि लिएर 150 रुपियाँसम्म बेचियो यो साल, त्यहाँबाट त्यति नै बेचियो। यो माथि राखौँ तल राखौँ भयो, माथि ठाउँ छ तलै राखौँ है। बास यति नै राख्छु यहाँ, किन भन्दाखेरि अब यता घाँसहरू काट्नु जान्छ नि त पापा। तर मैले कति त बाँड्यो, कति गिफ्ट दियो हो, के गर्नु पऱ्यो।
कस्तो घाम लाग्यो।
हेर्नुहोस् त, यो पनि एउटा नयाँ छ मेरोमा, यस्तो दामी कलर आएको छ। अनि अब यो चाहिँ बिक्री गर्ने, अब एक दुई दिन बिक्री गरेन भने बाहिर निकाल्छु, किनभने चाहिँ अब अर्डर भएको छ कतिवटा, कतिवटा चाहिँ अब अर्डर भएको कारण यिनीहरू भएको छ अर्डर, यिनीहरू भएको छ, अनि यिनीहरू पनि भएको छ। त्यही भएर एक दुई दिन यहाँ राख्छु। लिनु आउनु भएन बाइचान्स भने चाहिँ बाहिर लान्छु, अनि अहिले चाहिँ यो एउटा लान्छु बस। अब यति नै फाइनल लुक कस्तो हुन्छ हेर्नु होला है त साथीभाइहरू। साथीहरू फाइनल लुक मेरो घरको यस्तो भयो है। म तपाईँहरूलाई यहाँ बिचमा पनि बसेर देखाउँछु। अझै छ फुलहरू त। This is my final look.
यत्रो पर जानु पर्यो।
दामी। हजुरहरूलाई यो मेरो फाइनल लुक गोदावरीको सेटअप। तर अझै पनि फुल्नु बाँकी छ, फुलहरू पनि अलिकति बेच्नु बाँकी नै छ। हजुरहरूलाई यस्तै खालके चाहिएको छ भने चाहिँ मेरोमा आउनु होला। सासानो पटमा पनि छ होइन। यिनीहरू चाहिँ अब मदर प्लान्टहरू यहाँ सजाएको छु, कति बेसी नयाँ नयाँ छ। हजुरहरूलाई चाहियो भने आउनुहोला, मेरो वाउ नर्सरी फार्ममा पनि भिजिट गर्नुहोला अनि मेरो च्यानल सिक्किमली ब्लगमा पनि आउनुहोला भन्दै आजको मेरो ब्लग च्यालेन्ज ब्लग पर डेको अन्त हुन्छ। धन्यवाद, अन्तसम्म हेरिदिनु भयो, thank you so much. फेरि भोलि भेटौँला।